नमस्ते हजुरहरू सम्पूर्णमा एउटा विशेष जानकारी। फेसबुकको एउटा यस्तो टुल छ जसले गर्दा तपाईको भिडियो यदि कसैले कपी गरेर हाल्छ अथवा डाउनलोड गरेर हाल्छ या फिर तपाईको अडियोमा आफ्नो भिडियो बनाएर हाल्छ भनेपछि फेसबुकले अटोमेटिकली त्यो भिडियोमाथि रिपोर्ट गरिदिन्छ र त्योमा स्ट्राइक दिन्छ, कपिराइट स्ट्राइक दिन्छ। तपाईले म्यानुअली कसले हाल्याछ कसले हाल्याछ भनेर खोजी खोजी त्योमा म्यानुअली तपाईले आफूले सबै फर्म फिलअप गरेर त्यो भिडियोमा कपिराइट स्ट्राइक दिनु जरुरी हुँदैन। किन भनेपछि यो फेसबुकको एउटा अटोमेटिक सिस्टम हो र यो पाउनलाई गाह्रो हुन्छ। मैले आजभन्दा करिब 4 महिना पहिले यो कपिराइट म्यानेजर अप्लाई गरेको थिएँ र त्यो अप्लाई गरेको केही दिनमै मैले पाएको थिएँ। तर त्योभन्दा पहिले मैले दुईचोटि प्रयास गरेको थिएँ। पहिलोचोटि प्रयास गर्दा मेरो त्यो रिजेक्ट भएको थियो र मलाई 48 घन्टाको टाइम दिएको थियो। 48 घन्टापछि मैले फेरि त्यो फर्म भर्न सक्छु भनेर फेरि मैले त्यो फर्म भरेँ। 48 घन्टापछि फेरि मलाई त्यो रिजेक्ट भयो, फेरि पनि मेरो अप्रुभल भएको थिएन। त्यसपछि मलाई 2 महिना 60 दिनको टाइम दिएको थियो। तपाईँ पुनः फेरि 60 दिनपछि तपाईँले फेसबुकमा त्यो अप्लाई गर्न सक्नुहुन्छ राइट म्यानेजरको लागि भनेर। त्यसपछि मैले करिब 60 दिनभन्दा पनि धेरै बढी, करिब सायद 3 साढे 3 महिनापछि फेरि अप्लाई गरेको थिएँ त त्यति बेला मेरो राइट म्यानेजर अप्रुभल भएको थियो। त्यो अप्लाई गरेको मैले करिब 7-8 दिनमै यसोमा त्यो अप्रुभ भइहालेको थियो। अब तपाईँले त्यो गर्नुको फाइदा के हुन्छ भनेपछि यदि हजुरहरू कन्टेन्ट क्रिएटर हुनुहुन्छ भनेपछि यदि तपाईँको कसैले कन्टेन्टहरू डाउनलोड गरेर आफ्नो आइडीबाट हाल्छन् अथवा कसैले तपाईँको अडियो युज गर्छन् या फिर तपाईँको फोटोसोटो युज गरेर हाल्छन् भनेपछि फेसबुकले त्यो जति बेला पनि त्योमा स्ट्राइक दिन सक्छ, त्यो अटोमेटिकली प्रोसेस हुन्छ, जो कि तपाईँले म्यानुअली गर्नु बिल्कुलै पर्दैन। यो गर्नुको धेरै फाइदा हुन्छ। र यदि त्योमा मलाई त्यति बेला मलाई अहिले राम्रोसँग याद छैन के के अप्सन पनि थियो, 3 सेकेन्ड 20 सेकेन्ड कति सेकेन्डसम्म तपाईँले फ्री युज गर्न दिन सक्नुहुन्छ र कति मिनट बढी युज गरेपछि तपाईँले त्यो स्ट्राइक लगाउन चाहनुहुन्छ भनेर त्यो पनि अप्सन दिएको थियो। तर मेरो बढी गरेर रिल भिडियो हुने भएका कारणले मैले 0 देखि जति सेकेन्डसम्म म भिडियो अपलोड गर्छु मेरो कन्टेन्ट पुरैमा स्ट्राइक जाओस् भन्नेवाला अप्सन सिलेक्ट गरेको थिएँ। त्यो गरेपछि जसले अब मेरो 2 सेकेन्ड 1 सेकेन्ड पनि कसैले युज गर्छ भनेपछि त्योमा स्ट्राइक जान्छ। तर फेसबुकको एउटा नराम्रो चिज के छ भनेपछि फेसबुकले त्यो टाइममा छिटोभन्दा छिटो डिटेक्ट गरेर त्योमा स्ट्राइक दिँदैन। यो जहिले पनि दिन सक्छ, हालेकै केही घन्टामै पनि दिन सक्छ, केही दिनमा पनि दिन सक्छ, केही हप्तामा र केही महिनामा पनि दिन सक्छ। यो सिस्टम मलाई फेसबुकको एकदमै बेकार लाग्यो, जो कि यस्तो नहुनुपर्ने। युट्युबमा हेर्ने हो भनेपछि तपाईँले हालेको केही घन्टामै त्यहाँ अटोमेटिकली कपिराइट स्ट्राइक गइहाल्छ या फेरि तपाईँलाई थाहा भइहाल्छ यस्तो भयो भनेर। तर फेसबुकमा यस्तो हुँदैन, थाहा पनि हुँदैन। मतलब कि मेरो कन्टेन्ट कसैले युज गर्यो भनेपछि त्योमा फेसबुकले ल मेरो कन्टेन्टलाई डिटेक्ट गर्यो त्योमा कपिराइट दियो भन्ने हुँदैन। क्रोम ब्राउजरमा गएर त्यहाँ फेरि राइट म्यानेजर खोलेर पुरा झन्झट हुन्छ, खोलेर हेर्नुपर्ने, त्यति मलाई टाइम पनि हुँदैन, त्यति म हेर्दैन पनि होइन। त यसरी नोटिफिकेसन दिएर या फेरि इमेल आएर मेल मार्फत जानकारी पनि गराउँदैन फेसबुकले, खै किन हो। अनि लेट ढिलो डिटेक्ट गर्ने, ढिलो त्यसमा स्ट्राइक दिने काम गर्छ। यो चाहिँ मलाई नराम्रो लाग्यो। तर यो चाहिँ एकदमै राम्रो छ कि जति बेला भए पनि तपाईँको कन्टेन्टलाई त्यसले डिटेक्ट गरेर कपिराइट चाहिँ 100% दिन्छ। र यही भिडियोबाट म मेरा दर्शकहरूलाई र जसले पनि हाम्रो भिडियोहरू युज गर्नुहुन्छ, अडियो युज गर्नुहुन्छ, फोटो त हामी त्यति हाल्दैनौँ होइन, लङ भिडियो पनि त्यति हाल्दैनौँ, हाल्ने भनेको हामीले रिलै हो। त्यही भएर रिल त कति हुन्छ र 15 20 30 सेकेन्डको त हुन्छ, त्यसमा पनि मैले यति सेकेन्ड युज गर्न भनेर कसरी छोड्ने, त्यहाँ छोड्नको अप्सनै छैन होइन। 5 सेकेन्ड 10 सेकेन्ड छोड्ने हो भने त्यो कसैको युजको पनि हुँदैन, हाल्ने मान्छेले पुरै हाल्छन् त्यो डाउनलोड गरेर। कृपया त्यसो नगरिदिनु होला। यदि कसैले गर्नु भएको छ अहिलेसम्म स्ट्राइक पनि आएको छैन भनेपछि हटाइदिनु होला, हजुरको एकाउन्ट सुरक्षित रहन्छ। तपाईँले अडियो लिएर होइन त्यत्रो मेहनतले भिडियो सुट गर्नुहुन्छ, भिडियो बनाउनुहुन्छ होइन, त्यसपछि स्ट्राइक आउँछ त्यो भिडियोमा, त्यो भिडियोको पनि केही फाइदा हुँदैन, साथै तपाईँको एकाउन्ट पनि खराब हुनसक्छ होइन। तपाईँको एकाउन्टमा स्ट्राइक पनि आएर त्यसलाई होइन, तपाईँको प्रोफाइल स्टेटसको जुन हेल्थ हुन्छ त्यसमा पनि इफेक्ट पार्न सक्छ। त्यही भएर दुई हात जोडेर रिक्वेस्ट गरेर म हजुरहरूलाई भन्न चाहन्छु कि कसैले पनि युज नगरिदिनु होला होइन। मैले त्यो अन गरेको छु। हाम्रो 15 सेकेन्ड 20 सेकेन्डको भिडियो हुन्छ, 15-20 सेकेन्डको भिडियोमा पनि म कसरी यति छोडौँ, यति सेकेन्ड फ्री भनेर कसरी छोडौँ होइन, त्यो हजुरले पनि बुझिदिनुहुन्छ। र यो विशेष जानकारी त्यसैको लागि हो। हजुरहरूलाई के भन्छन् विनम्र अनुरोध पनि गर्न चाहन्छु, त्यस्तो चाहिँ नगरिदिनु होला। यदि हजुरहरू पनि कन्टेन्ट क्रिएटर हो भनेपछि तपाईँहरूले पनि यो राइट म्यानेजर लिएर आफ्नो कन्टेन्टहरूलाई सुरक्षित राख्न सक्नुहुन्छ र तपाईँले पनि योलाई लिन सक्नुहुन्छ। एकचोटि दुईचोटि अप्रुभल भएन भनेपछि तपाईँ प्रयास गर्दै जानुहोला, एकचोटि अवश्य हुन्छ। मेरो दुईचोटि रिजेक्ट भएको थियो र तेस्रोचोटि अप्लाई गर्दाखेरि अप्रुभल भएको थियो भनेपछि तपाईँहरू पनि प्रयास गर्नुहोला, तपाईँलाई पनि पक्कै पनि राइट म्यानेजर पाइनेछ भन्न चाहन्छु यो भिडियोबाट। अनि फेसबुकका यस्ता धेरै चिजहरू छन्। आजभोलि तपाईँले भिडियो अपलोड गर्ने बित्तिकै, रिल अपलोड गर्ने बित्तिकै तल कपिराइट चेक भन्ने अप्सन छ, त्यो इनेबल गर्यो भनेपछि तपाईँले भिडियो हाल्दै तपाईँलाई थाहा हुन्छ कि यो कपिराइट छ कि छैन भनेर। किनकि त्यति बेला नै फेसबुकको एआई सिस्टमले, मेटाको एआई सिस्टमले डिटेक्ट गर्छ होइन, छ कि छैन भनेर। छैन भनेपछि नो इस्यु के त्यस्तो लेखेर देखाउँछ, छ भनेपछि कपिराइट देखाउँछ। त्यति बेला नै हजुरहरूले त्यो भिडियोलाई फट्ट हटाउन सक्नुहुन्छ। त्यही भएर त्यस्ता चिजहरूमा, सानोतिनो चिजहरूमा ध्यान दिनु होला तपाईँहरूले पनि। अनि लेख्दाखेरि पनि ध्यान दिनु होला। अस्ति मैले नै एउटा केही क्याप्सन लेखेको थिएँ, हाम्रो भाषामा एक्सलाई अब नेपालीमा सर्टकटमा छ लेख्छन्, अनि मैले छ सोचेर लेखेको थिएँ, त फेसबुकले अलगै बुझ्यो होइन, अलगै बुझेर त्यसमा पनि मलाई स्ट्राइक दिएको छ। भनेपछि त्यो हालेको पनि मलाई करिब यही 12-13 दिनपछि स्ट्राइक आएको होइन, त्योमा अहिले पनि हटाएको छैन। अब त्यो एक सालपछि हट्छ मेरो एकाउन्टबाट। त फेसबुकको केही केही धेरै जसो कमजोरीहरू पनि छन्, केही केही चिज धेरै राम्रो पनि छन्। अनि अब तपाईँ मेहनतले आफ्नो कन्टेन्ट बनाउनुहोस्। हाम्रो कन्टेन्ट त्यति खासै हुँदैन, त्यही पनि कपी गर्छन् धेरैले, कपी नगरिदिनु होला भन्न चाहन्छु। स्पेसली मेरोभन्दा पनि मेरो वाइफको जुन भिडियो हुन्छ त्यसको अडियोहरू धेरै युज हुन्छन् होइन, उनीहरूलाई भन्न चाहन्छु नगरिदिनु होला त्यसरी, तपाईँलाई नै ऊ हुन्छ। यदि तपाईँले यस्तो हुन्छ कि मेरो जुन अडियो हुन्छ त्यहीमा गएर फेसबुककै क्यामेराबाट भिडियो बनाउनुहुन्छ भनेपछि त्योमा तपाईँलाई कुनै पनि स्ट्राइक आउँदैन, ओन्ली रेभिन्यू सेयर हुन्छ। तपाईँले बनाएको भिडियो हाल्नुहुन्छ, त्योबाट जति अर्निङ हुन्छ त्योमा हामीलाई 80% र तपाईँलाई 20% रेभिन्यू रहने गर्छ त्योमा। मतलब कि तपाईँले कमाएकोमा यदि तपाईँले 20 रुपियाँ कमाउनु भयो भनेपछि 18 रुपियाँ मलाई आउँछ र 2 रुपियाँ तपाईँलाई रहन्छ, त्यस्तो हुन्छ। त्यसो गर्दा कुनै पनि कपिराइट आउँदैन। यदि तपाईँले त्यो अडियोलाई आफ्नै बनाएर भिडियो नर्मली रेकर्ड गरेर त्यसमा लिपसिङ गरेर फेरि एडिट गरेर तपाईँ हाल्नुहुन्छ भनेपछि त्यो अडियो तपाईँको देखाउँछ र त्यति बेला होइन फेरि कुनै बेला पनि स्ट्राइक लाग्न सक्छ। त्यही भएर ध्यान दिनु होला सबैजनाले। भिडियो धेरै लामो भइसक्यो, अहिलेलाई यो भिडियो यहीँ खतम गरौँ। राम्रोसँग बुझिदिने कोसिस गर्नु होला भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद है।